यहाँहरू सबैलाई नमस्कार छ। म आज तनाव व्यवस्थापन विषयमा केही कुराहरू जानकारी दिन गइरहेको छु। अब तनाव भनेको यो चाहिँ स्ट्रेस पनि भनेर भन्छ तनावलाई, र हामी सामान्यतया बोलचालको भाषामा टेन्सन पनि भन्ने गर्छौँ, तर यसमा चाहिँ हाम्रो खास अर्थ भनेको स्ट्रेस हो र व्यवस्थापन भन्ने बित्तिकै म्यानेजमेन्ट भन्ने हुन्छ। र यो स्ट्रेस म्यानेजमेन्ट हामीले कसरी गर्न सक्छौँ वा तनावको व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरू यहाँ महत्त्वपूर्ण दिएको छ। यो चाहिँ जो साथीहरू अब शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, जसले लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ वा जसले बढुवाको लागि तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूका लागि यो एकदमै उपयोगी छ। मैले यहाँ सर्टकट रूपबाट मात्रै भन्न खोजेको छु। र यहाँ के भनिएको छ भने सबभन्दा सुरुमा तनाव व्यवस्थापन भनेको stress is a normal adaptive reaction to threat भनेर भनेको छ। हेर्नुहोस्, यसको एउटा इङ्ग्लिस वर्ड छ, stress is a normal adaptive reaction to threat भनेर यहाँ दिएको छ। र सबभन्दा सुरुमा तपाईँहरूले थाहा पाउनुपर्ने कुरा के छ भने तनाव भनेको के हो, तनाव कसरी उत्पन्न हुन्छ, अर्थात् तनावका कारणहरू के के हुन्, तनाव हुने कारणहरू के के हुन्। अहिलेको हाम्रो दैनिक जीवनमा अत्यधिक हामीलाई तनाव महसुस गरिरहेका छौँ र हामीलाई सूचना र प्रविधिको माध्यमले पनि तनाव सिर्जना गराइरहेको छ। किन गराइरहेको छ भन्नुहुन्छ भने मलाई लाग्छ हिजो हामीले धेरै कुराहरू सुनिरहेका थिएनौँ, सुन्दैनथ्यौँ। समाचार अब रेडियोको माध्यमबाट कोही व्यक्तिहरूले भनेको आधारबाट हुन्थ्यो। अहिले चाहिँ तपाईँको फेसबुक अनि युट्युब अनि इन्स्टाग्राम, अब यो भाइबर, अब विभिन्न इमो, यो हामीले धेरै चिजहरू चलाइरहेका छौँ। अहिले टिकटक आएको छ। यी कुराहरूले हामीलाई अल्मलिँदै जाँदा वा केही गर्दै जाँदाखेरि यसबाट नै कतै तनाव भएको हुनसक्छ। अनि हामीलाई कार्य क्षेत्रमा जाँदाखेरि तनाव भइरहेको छ, होइन? अन्य क्षेत्रमा काममा जाँदाखेरि हामीलाई तनाव भइरहेको छ। बोली वचनमा कहिलेकाहीँ आफ्नो बोलीको कारणले पनि हामीलाई तनाव भइरहेको छ। र हामीलाई विविध कारणहरूले तनावको चाहिँ स्थितिहरू सिर्जना गरेको कारणले गर्दाखेरि अब तनाव चाहिँ व्यवस्थापन गर्नु महत्त्वपूर्ण विषयवस्तु पनि हो। हामीले तनावलाई व्यवस्थापन गर्न सकेनौँ भने हामीलाई अहिले त के देखिएको छ भन्नुहुन्छ भने तनावको व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई विभिन्न किसिमका दीर्घ रोगहरू क्या, दीर्घ रोगहरू, मुटु सम्बन्धीको रोगहरू लगायत अन्य दीर्घ रोगहरू देखा परिरहेको छ। किनभने यो चाहिँ अनियन्त्रित खाद्य पदार्थहरू हामीले सेवन गर्नुतिर पुग्ने अनि झनक्क रिसाउने, होइन, यो कुराहरू पनि छ। तर फेरि शिक्षाविदहरूले के भन्छन् भन्नुहुन्छ भने कहिलेकाहीँ हामीले तनाव पनि हुनुपर्छ। तनाव भएन भने पनि हामीले आवश्यक चिजहरू चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ। त्यसैले त्यो जुन कुराहरूको हामीले व्यवस्थापन गर्नुपर्ने हो, त्यसको व्यवस्थापन गर्नको लागि पनि हामीलाई चाहिँ तनावको अब आवश्यकता पर्छ, होइन, यो चाहिँ हुनुपर्छ भनेर पनि भन्छ। तर जे होस्, तनावको तपाईँको एउटा फर्मुला, अब यो बियर महोदयले भन्नुभएको एउटा फर्मुला छ कि उहाँले चाहिँ के भन्नुभएको छ भने स्ट्रेस भनेको तनाव is equal to uncertainty, uncertainty भनेको अनिश्चय हो, इन्टु, त्यसलाई इन्टु गर्नुहोस्, अनि इम्पोर्टेन्स, इम्पोर्टेन्स भनेको महत्त्व, र फेरि इन्टु ड्युरेसन, अवधि भनेर यो चाहिँ बियर महोदयले भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने उहाँको फर्मुला के छ भन्नुहुन्छ भने stress is equal to uncertainty into importance into duration. नेपालीमा भन्दाखेरि तनाव is equal to अनिश्चय इन्टु महत्त्व इन्टु समय सीमा वा अवधि, यो कुराहरू भएको छ। अर्थात् यो तनाव भनेको यसले के गर्छ त भन्नुहुन्छ भने यसले वातावरणले पारेको असरबाट मानिसमा आएको शारीरिक तथा मानसिक परिवर्तनको अवस्था हो। बुझ्नु भएन त?
अब यो चाहिँ सामान्य अवस्था परिवर्तन भई पर्न आउने दबाब सिर्जित भौतिक तथा मानसिक असामान्य अवस्था हो, जुन तनावको कारणले गर्दाखेरि हामी सामान्य अवस्थाबाट एक्कासी तपाईँको हामी असामान्य अवस्थामा चाहिँ सामान्य अवस्थाबाट असामान्य अवस्थामा जान्छौँ, परिवर्तन हुन्छौँ। हेर्नुहोस्, हाम्रो सोचाइ चाहिँ तत्काल हामी चाहिँ अनियन्त्रित हुन सक्छौँ, हाम्रो सोचाइहरू चाहिँ परिवर्तन हुन सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ के देखिन्छ त भन्नुहुन्छ भने अब यो चाहिँ यसरी आउने हो र यसले के पनि गर्छ भन्नुहुन्छ भने मानिसको ग्रहणशील क्षमतालाई असर पार्ने तत्त्व पनि हो तनाव भनेको। मानिसले ग्रहणशील क्षमता, उसँग ग्रहण गर्ने, लिन सक्ने एडप्टिभ पावरलाई लस गराइदिन्छ, लो बनाइदिन्छ। हेर्नुहोस्, यो छ। त्यसो भए तनाव किन हुन्छ त? हामीले दैनिक जीवनमा तनाव भइरहेछ, मलाई आज एकदम टेन्सन भयो भन्छौँ हामी, स्ट्रेस भयो चाहिँ भन्दैनौँ, मलाई एकदम तनाव भयो, खै के गर्ने के गर्ने कसो गर्ने भन्छौँ। जागिरमा जाँदा टेन्सन भयो, हाकिमको टेन्सन अर्थात् घरको टेन्सन अर्थात् चाहिँ छोराछोरीको टेन्सन, श्रीमतीको टेन्सन, श्रीमानको टेन्सन लगायतका विभिन्न किसिमका अब तपाईँको चाहिँ टेन्सनहरू यहाँ आइरहेका छन्, विभिन्न किसिमका परिवेशहरू आइरहेका छन्। यसलाई हामीले सामान्यतया त्यसैलाई हामीले तनावको रूपमा बुझ्न सक्छौँ है। तर यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्नुपर्छ वा तनावका प्रकारहरू के के हुन्? पहिलो नम्बरमा तनावका कारणहरू चाहिँ भनौँ, प्रकार भन्दा पनि यसमा हामी कारणहरूको रूपमा चाहिँ जाउँ। तनावको कारण चाहिँ अब आफै पनि तनाव हो। हेर्नुहोस्, मानिस आफै पनि तनाव हुनसक्छ, किनभने हामी आफै पनि कहिलेकाहीँ चाहिँ अनावश्यक रूपबाट बोलेर, अनावश्यक कुराहरूको सिर्जना गरेर तपाईँको हामीले तनाव खेपिराखेका हुन्छौँ कि प्रविधिले अहिले तनाव ल्याइराखेको छ है। अब चाहिँ प्रविधिमा आउने परिवर्तनले चाहिँ के गरेको छ त? दबाब सिर्जना गरेको छ। हामीलाई कैयौँ टिचरहरूलाई टाइप हान्न आउँदैन, अब टाइप हान्नु पर्यो। कैयौँ चाहिँ तपाईँको अन्य एलएमएस भन्छ, लर्निङ म्यानेजमेन्ट सिस्टमको चाहिँ त्यो हामीलाई चाहिँ प्रविधिसँग हामी जोडिन सकेका छैनौँ। त्यो कुराहरूलाई हामीले खोज्नु पर्यो। हेर्नुहोस्, त्यो कुराहरूलाई हामीले ल्याउनु पर्यो अनि हाम्रा चाहिँ हाम्रो दैनिक जीवनसँग हामीले सम्बन्धित बनाउनु पर्यो। यो पनि हामीलाई भइरहेको छ। अर्को चाहिँ कार्य संस्कृतिले पनि तनाव उत्पन्न गराइरहेको छ। जाति, वर्ण, लिङ्ग, होइन, पारिवारिक पृष्ठभूमि, धर्म, व्यक्तित्व, भाषा, अवधारणा जस्ता विविध पक्षहरूले व्यक्तिहरूमा चाहिँ तपाईँको फरक फरक मूल्य र मान्यता विकसित हुँदा त्यो कुराहरू चाहिँ बेमेल हुन गइकन हामीलाई चाहिँ मेलमिलाप एउटा चाहिँ तपाईँको एउटाको कारणले अर्कोलाई असर पर्न गएको हुँदाखेरि यहाँबाट पनि तनाव उत्पन्न भइरहेको छ। कहिलेकाहीँ यस्ता चाहिँ जातीय, भाषिक, होइन, लैङ्गिक द्वन्द्वहरूले पनि हामीलाई के गरिरहेको छ त? तनाव सिर्जना गराइरहेको छ। अब अर्को तपाईँको चाहिँ राजनीतिले हामीलाई चाहिँ तनावको सिर्जना गराइरहेको छ। हक र अधिकार प्राप्ति, प्रतिस्पर्धा आदिले द्वन्द्व सिर्जना हुने र तनाव उत्पन्न हुने गर्दछ है। त्यो द्वन्द्व सिर्जना हुने र तनाव उत्पन्न भएको कारणले गर्दाखेरि पनि हामीलाई केही कुराहरू चाहिँ अप्ठ्यारो बनाइराखेको छ। हेर्नुहोस्, त्यसले अप्ठ्यारो पनि भइराखेको छ र यो एउटा तनावको रूपमा पनि आएको छ। अनि आर्थिक अवस्था, अर्थतन्त्रले पनि के छ त? तनाव सिर्जना हुने गरेको छ। आर्थिक समस्या, पहुँच, प्राप्यता आदिले पनि हामीलाई चाहिँ तनावको अवस्था सिर्जना गरेको छ। वातावरणले पनि हामीलाई चाहिँ होइन, बाह्य वातावरणका कारण पनि तनाव सिर्जना हुने गरेको छ। बाह्य वातावरणहरू के के भइरहेको छ, यो कारणहरूले गर्दा पनि हामीलाई चाहिँ तनाव सिर्जना हुन गइरहेको छ। त्यसैले हामीले यो चाहिँ व्यवस्थापन गर्दाखेरि विभिन्न किसिमका तनावहरू आउन सक्छन्, किनभने हामी सबैलाई चित्त बुझाउन सक्दैनौँ। तर हामीले एउटा तपाईँको कमन प्रोसेस के छ, कमन प्रोसेसमा लिएर जाने हो भने होइन हो, अब केही हल गर्न सक्छौँ। तपाईँको यहाँ चाहिँ शैक्षिक व्यवस्थापन भनेको त के हो भन्दाखेरि सामूहिक र ठुलो समूहलाई व्यवस्थापन गर्ने कार्य हो। हेर्नु है त, अब यसले ठुलो समूहलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। शैक्षिक व्यवस्थापनमा चाहिँ एउटा सानो समूह, सानो कार्यहरू पनि हुँदैनन् है। अब तपाईँको एउटा शैक्षिक संस्था वा विद्यालयमा ठुलो ठुलो सङ्ख्यामा विद्यार्थीहरू हुन्छन् भने अनि उनीहरूका अभिभावक हुन्छन्। हेर्नुहोस्, उनीहरूका अभिभावक पनि विद्यालयसँग सम्पर्कमा रहिरहने हुन्छन् है। त्यस्तै शिक्षक तथा अन्य कर्मचारीहरू पनि विद्यालयसँग सम्बन्धित हुन्छन्। हेर्नुहोस्, र यस्तो अवस्थामा शैक्षिक संस्थामा सबै वर्गका व्यक्ति तथा समूहबाट विभिन्न प्रकारका तनावहरू सिर्जना गरिन्छ।
कहिले कसैलाई के चित्त नबुझिराखेको हुनसक्छ, कहिले कसैलाई के चित्त नबुझेको हुनसक्छ। त्यस्तो अवस्थामा मानिसबाट आउने दबावहरू, मानिसबाट आउन सक्ने त्यो चाहिँ असरहरू, प्रभावहरू है, त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले मिलाएर जानुपर्ने हुन्छ है। कतिपय अवस्थामा चाहिँ तपाईँको अब ठुला ठुला मयुम भन्नाउँदाहरूले भन्नेहरूले पनि दबाब दिएर त्यत्तिकै तनाव सिर्जना गरिदिएका हुन्छन्। तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ त्यत्तिकै तैँले यसो गरिस् भनेर निहुँ खोज्न आउने जमातहरू हुन्छन्, तिनीहरूले पनि तनाव सिर्जना गरिराखेको हुन्छ। पार्टीगत रूपबाट यो चाहिँ फलानाको रहेछ, यो अर्कोको रहेछ, यसले गरेको निर्णय चाहिँ गर्नु हुँदैन। अनि उनीहरूको चाहिँ इगोको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ तनाव उत्पन्न भइरहेको हुन्छ होइन। तर जे जे भए पनि के हो त भन्दाखेरि मानिस एउटा बुद्धियुक्त प्राणी हो, बुद्धिमानी प्राणी हो है। ऊ चाहिँ एउटा बुद्धिमानी प्राणी भएको कारणले गर्दाखेरि उसले हरेक कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। उसभित्र विभिन्न किसिमका संवेग हुन्छन्। मानिसले मेसिन वा विभिन्न कुराहरूबाट रोबोटका झैँ काम गर्न सक्दैन होइन, ऊ लगातार कार्यमा आउन पनि सक्दैन है। तर अब विविध कारणहरूले यहाँ चाहिँ तनावहरू उनीहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो विभिन्न तनावहरूबाट आउन सक्ने परिवर्तनहरूलाई हल गर्नुपर्ने हुन्छ। अब तनावका स्रोतहरू के के हुन् त? हेर्नुहोस्, यहाँ विभिन्न किसिमका तनावका स्रोतहरू छन् है। तनाव अब आउने तरिकाहरू धेरै छन्। मैले तनावका कारणहरू भने, राजनीतिक कारण, आर्थिक कारण, सामाजिक कारण, आफै पनि मान्छे चाहिँ कारण रहेछ होइन। अब चाहिँ यी कारणहरू लियो भने अब अहिले चाहिँ तनावका स्रोतहरू के के हुन् त? अब व्यक्तिगत स्रोतहरूमा यहाँ राखिएको छ। सबभन्दा सुरुमा व्यक्तिगत स्रोतहरू चाहिँ तपाईँको संवेगसँग सम्बन्धित तनाव भनेर हुन्छ। हामी चाहिँ इमोसनल हुन्छौँ होइन। अनि अर्को व्यक्तित्वसँग सम्बन्धित तनाव हुन्छ। व्यक्तित्वसँग सम्बन्धित तनाव हुन्छ। कसैले मेरो व्यक्तित्व यो हो, मेरो पहिचान यो हो भनेर खोजिरहेका हुन्छन्। अनि शरीरसँग सम्बन्धित तनाव हुन्छ। अर्को शरीरको कारणले पनि मान्छेहरूमा धेरै तनावहरू उत्पन्न भइरहेका हुन्छन्। घटनासँग सम्बन्धित तनाव हुन्छ, घटनासँग सम्बन्धित तनाव हुन्छ, सम्बन्धसँग सम्बन्धित तनाव हुन्छ। यी चाहिँ व्यक्तिगत स्रोतहरू भए। हेर्नुहोस्, यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको व्यक्तिगत कारणहरूले, यी व्यक्तिगत कारणहरूले मान्छेहरूको लागि चाहिँ दैनिक तनावको रूपमा आएको छ। अर्को छ समूहसँग सम्बन्धित तनाव भनेर चाहिँ यहाँ आएको छ। समूहसँग सम्बन्धित तनावहरू के के हुन् त? सामूहिक समन्वयको अभावबाट सिर्जित तनाव हुन्छ है। सामूहिक समन्वय हुन नसक्ने, म चाहिँ फलानाभन्दा के कम छु, मैले बोलेको कुराहरू चाहिँ 100% राइट हो, मैले जे जे बोलेँ त्यो ठिक छ, मैले जे भने त्यो ठिक छ भन्ने खालको धारणा, मान्यताहरूको कारणले पनि त्यसलाई असर गरेको हुनसक्छ। अनि सामुदायिक सहयोगको अभावबाट सिर्जित तनाव भनेर भनेको छ। सामुदायिक सहयोगहरू हुन नसक्ने, तपाईँको चाहिँ विद्यालयमा पनि सामुदायिक सहयोगहरू हुन सकेन भने त्यहाँबाट आउन सक्ने तनावहरूलाई हल गर्न कसरी सकिन्छ, के खालका अवस्थाहरू हुन्छन्। व्यक्तिगत, अन्तर्वैयक्तिक तथा अन्तर्व्यक्तिगत द्वन्द्वबाट सिर्जित तनावहरू यहाँ हुन्छ है। तपाईँको अब सङ्गठनात्मक तनाव भयो, एउटा चाहिँ संस्था अथवा विद्यालय सङ्गठन हो र यहाँ सङ्गठनमा आउन सक्ने तनावहरू फेरि अर्को महत्त्वपूर्ण कुराहरू हुन्छन्। सङ्गठनात्मक संरचनासँग सम्बन्धित तनाव हुन्छ, त्यसको संरचना, त्यसको बनोटले पनि तनाव सिर्जना गर्छ। अर्को छ सङ्गठनात्मक प्रक्रियासँग सम्बन्धित तनाव हुन्छ है। सङ्गठनात्मक प्रक्रिया कसरी गइरहेको हुन्छ, त्यसको प्रोसेसहरू के के छ त्यो हुन्छ। प्रशासनिक नीति र रणनीतिबाट सिर्जित तनाव हुन्छ है। प्रशासनिक नीति र रणनीतिबाट सिर्जित तनावहरू हुन्छन्। अर्को छ काम गर्ने वातावरणसँग सम्बन्धित तनाव हुन्छ। काम गर्ने वातावरण कसरी हुन्छ, के गरी जान सक्छौँ हामीले, अब त्यो कुराहरू यसलाई आधार मानिन्छ। अर्को छ तनावका अन्य कारणहरू भनेको छ सामाजिक परिवर्तन र गतिशीलता। समाजमा आएका परिवर्तनहरूले हिजो भएका मूल्य र मान्यताहरूलाई कहिलेकाहीँ विश्वास गर्न नसक्ने आधारहरू बन्छ र झट्ट आउने कुराहरूले कहिलेकाहीँ क्रान्तिकारी परिवर्तन जस्तो झट्ट हेर्दा देखिएको हुन्छ र त्यसले पनि अब असर गरिरहेको हुन्छ। परिवार र पारिवारिक पृष्ठभूमि, तपाईँको म एउटा परिवार पारिवारिक पृष्ठभूमिबाट हुन्छु होला, तपाईँ अर्को पारिवारिक पृष्ठभूमिबाट आउनुभयो होला, तपाईँ अर्को पारिवारिक पृष्ठभूमिबाट आउनुभयो होला, तर हाम्रो पारिवारिक पृष्ठभूमिहरू नमिल्न सक्छ। त्यस कारणले गर्दाखेरि तनाव हुनसक्छ है। अर्को छ जीवनमा आउने विभिन्न उतार चढावहरू हुनसक्छ। कहिले पारिवारिक झैझगडा होला, कहिले चाहिँ तपाईँको चाहिँ अब विविध कारणहरू हुनसक्छ होइन। मान्छेको चाहिँ लाइफहरू नै अब यो असरहरू गर्न सक्छ भनेर भनेको छ। अर्को तनावका वातावरणीय तत्त्वहरू के के हुन् त?
तनावका वातावरणीय तत्त्वहरूमा यसले चाहिँ के के प्रभाव कार्य गरेको हुन्छ भनेर भनेको छ। तनावका वातावरणीय तत्त्वहरूमा निम्न कुराहरूलाई लिन सकिन्छ। एउटा आर्थिक समस्या हो, अर्को एक्लोपना हो, अर्को उच्च महत्त्वाकांक्षाले पनि हुन्छ, दिगदारी, असन्तुष्टि, विभिन्न सम्बन्ध, कार्यव्यस्तता, कार्यबोझका कारणले पनि हुन सक्छ। त्यसो भए तपाईँमा तनाव भयो भने के गर्ने त, के हुन्छ त? तनावका असरहरू चाहिँ के के हुन् त, हैन? तनावका असरहरूमा तपाईँलाई तनाव भयो भने टाउको दुख्ने, हेडेक हुन्छ, इन्सोम्निया, डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, टेन्सन हुन्छ। यी कारणहरू चाहिँ तनावका असरहरू हुन्। अनि तनावका परिणाम चाहिँ के हुन् त? तपाईँलाई झट्ट रिस उठ्न सक्छ, एग्रेसिभ टु, तपाईँ एग्रेसिभ हुन सक्नुहुन्छ, रिसाउन सक्नुहुन्छ। अनि अब यो चाहिँ आहा मलाई यस्तो भयो, यसले चाहिँ केही गर्न सक्दिनँ, तपाईँ आत्मविश्वासमा पनि कमी हुनसक्छ क्या। तनावको कारणले गर्दाखेरि तपाईँमा चाहिँ आत्मविश्वासमा पनि कमी आउन सक्छ। यसलाई चाहिँ लो सेल्फ इस्टिम भनेर भन्छ। अर्को लो प्रोडक्टिभिटी, कामको उत्पादनमा कमी, तपाईँ चुप लाएर बसिदिनुहुन्छ, सुत्दिनुहुन्छ, वा चाहिँ हाम्रो त कहिलेकाहीँ रक्सी खाइदिने, मात दिने, होइन, अनि त्यतिकै एक ठाउँमा टोलाउने, झोक्राउने खालको अवस्था पनि हुन्छ। तपाईँको कसै कसैले त अत्यधिक बढी तनाव भयो भने सुसाइड गरेको, आत्महत्या गरेका घटनाहरू पनि यहाँ लिन सक्छन्। अब तनावका असर कम गर्ने उपायहरू चाहिँ के हुन् त? के तनावलाई सधैँभरि उ गर्ने त? अहिले चाहिँ तपाईँको अब शिक्षाविदहरूले, होइन, अब ध्यानका विज्ञहरूले, योगकर्ताहरूले तनावलाई कम गर्न सकिन्छ है, त्यसका नि केही उपायहरू छन् है भनेर भन्नुभएको छ। त्यसमा जस्तै एक्सर्साइजको कुराहरू आएको छ। तपाईँ नियमित एक्सर्साइजमा जानुहोस्, व्यायाम गर्नुहोस्, कसरत गर्नुहोस्, त्योबाट हुने। तपाईँ अर्को मेडिटेसन आएको छ, सबभन्दा महत्त्वपूर्ण कुरा मेडिटेसन, ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, होइन। अब कहिलेकाहीँ चाहिँ तपाईँको परामर्श लिने कुराहरू गर्नुहोस्, अरूहरूसँग, आफूभन्दा विज्ञहरूसँग गएर परामर्श लिनुहोस् र केही कुराहरूमा आशावादी पनि हुनुहोस्। आखिर मैले चाहिँ यति बेलै सकिगयो, यो चाहिँ ऊ नै भइगयो भन्ने खालका कुराहरू नसोचिकन गयौँ भने है हामीले केही अगाडि बढ्न सक्छौँ। तनावको प्रभाव भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने मनोवैज्ञानिक, शारीरिक र सङ्गठनात्मक तिनै रूपमा पाइने गर्दछ है। यो चाहिँ मनोवैज्ञानिक रूपबाट पनि हुन्छ, तपाईँको शारीरिक रूपबाट पनि हुन्छ र अर्को सङ्गठनात्मक रूपबाट पनि हुन्छ। र कुनै पनि कुराहरूलाई संस्थागत बनाइयो अनि तपाईँको व्यवस्थित बनाइयो र व्यवस्थापन गर्दै लग्यो भने तनाव चाहिँ राम्रो पनि हुन्छ। त्यसैले अब तनाव व्यवस्थापनमा विभिन्न कुराहरू आएका छन्। तनाव व्यवस्थापनलाई हामीले विविध तरिकाहरूले जान सक्छौँ। यहाँ चाहिँ स्वव्यवस्थापन भनेर भनेको छ, तनावलाई आफैले व्यवस्थापन गर्न सक्छौँ। हेर्नुहोस्, जस्तै ध्यान गरौँ, योग गरौँ, होइन, आहार विहार, खानपिन, निद्रा, यो कुराको विचार गरौँ, सकारात्मक सोचाइ सन्तुलित गर्ने गरौँ, आत्मबल बढाउँ, दृढ निश्चय बनाउँ, असल मानिसको सङ्गत गरौँ, कम महत्त्वाकांक्षा राखौँ, प्रभावकारी समय व्यवस्थापन गर्ने, आफ्नो बानी व्यवहारमा नियन्त्रण गर्ने, विभिन्न मनोरञ्जनात्मक कार्यमा सहभागी हुने काम गऱ्यौँ भने एउटा हाम्रो चाहिँ यो स्वव्यवस्थापन, सेल्फ म्यानेजमेन्ट अन्तर्गत पर्दछ र हामीले तनावलाई व्यवस्थापन गर्न सक्छौँ। अर्को छ संस्थागत तनावमा चाहिँ उचित व्यक्ति उचित स्थान दिने। हेर्नुहोस्, पेसा वृत्ति विकासका अवसर प्रदान गर्ने, कार्य गर्न उपयुक्त वातावरण सिर्जना गर्ने, तनाव व्यवस्थापन सम्बन्धी तालिम दिने, बाह्य दबावहरूलाई व्यवस्थापन गर्ने, सङ्गठन वा संस्थामा स्वस्थ वातावरण सिर्जना गर्ने, होइन, पक्षपात अन्याय गर्ने कार्य नगर्ने, समान स्वच्छ र निष्पक्ष व्यवहार गर्ने, तनावका बारेमा सचेतना अवलम्बन गर्ने, सहभागितामूलक व्यवस्थापन पद्धति अवलम्बन गर्ने, सङ्गठनभन्दा बाहिरबाट तनाव व्यवस्थापन कसरी गर्न सक्छौँ त, हाम्रो के हो त भनेर पनि यहाँ भनेको छ। पारिवारिक सामुदायिक प्रयास, स्थानीय समुदाय सामाजिक प्रयास, उपयुक्त वातावरण सिर्जना, सम्मान पुरस्कार आदि दिने है, राम्रो कामको सार्वजनिकरण गर्ने, नागरिक समाजको प्रयास गर्ने। अर्को छ अन्य उपायहरू पनि छन्, तनाव व्यवस्थापनका अन्य उपायहरू छन्। योजनाबद्ध कार्य गर्ने प्रवृत्तिको विकास गर्ने, भूतकालबाट शिक्षा लिने र वर्तमानमा बढी जोड दिने, समयको उचित व्यवस्थापन र उपयोग गर्ने, तनावका कारण पहिचान र व्यवस्थापनका उपाय अवलम्बन गर्ने भनेर भनेको छ। यो कारण भयो भने हैन, अब शिक्षक, विद्यार्थी, कर्मचारीमा विभिन्न तनावहरू सिर्जना हुन सक्छन् है। ती विभिन्न सिर्जना भएका तनावहरूलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता हुन्छ। यदि हामीले त्यो तनावलाई व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो जिन्दगीमा पनि ठुलो असर प्रभाव पर्न सक्छ।
त्यसैले यसलाई हामीले बेलैमा सचेत भएर, सजग भएर तपाईँको तनावको व्यवस्थापन गर्न सक्यौँ। यी कुराहरूलाई आधार मानेर हामीले तनाव व्यवस्थापनमा जान सक्यौँ भने हामी एउटा बुद्धिजीवी बौद्धिक प्राणी भएको कारणले गर्दाखेरि सहज ढङ्गबाट विभिन्न माध्यमहरूलाई अपनाउँदै व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो जिन्दगी, हाम्रो जीवन अथवा हाम्रो शैक्षिक क्षेत्र, हाम्रो शिक्षाको क्षेत्रहरू सफल र प्रभावकारी बन्न सक्छ भन्दै मेरो चाहिँ छोटो यो तपाईँको भाषण विधि जस्तो भयो र यसलाई चाहिँ कस्तो लाग्यो, यसलाई मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र तपाईँले मलाई लाग्छ अत्यधिक बढी मात्रामा फाइदा लिनुहुनेछ र यो तपाईँका लागि उपयोगी बन्नेछ भन्ने मैले सोचेको छु र फाइदा लिनुहुनको लागि म सादर अनुरोध पनि गर्दछु।